जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 408औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालको विविध गतिविधिहरूको सारसंक्षेप। विश्व शान्तिका प्रतीक सिद्धार्थ गौतमको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण भएको पावन दिन बुद्ध जयन्तीको अवसरमा विश्व शान्तिको कामना गर्दै हाल कोरोना महामारी विरुद्धको लडाईँमा अग्रपंक्तिमा खटिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा स्वयंसेवकहरूप्रति उच्च सम्मान गर्दै हौसला प्रदान गर्न सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयसहित देशभरका इकाइहरूमा दीप प्रज्वलन गरिएको छ। सिद्धार्थ गौतम बुद्ध र उहाँबाट प्राप्त दिव्य उपदेशको स्मरण गर्दै विश्व शान्तिको कामनासहित हाल विश्व महामारीको रूपमा फैलिरहेको नोभेल कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको चिर शान्तिको कामना तथा कोरोना संक्रमित बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रधान कार्यालयमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृत एवं राष्ट्रसेवकहरूद्वारा दीप प्रज्वलन गरिएको थियो। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको नोभेल कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारबाट घोषित लकडाउनको समयमा सशस्त्र प्रहरी बल नेपाल अनवरत रूपमा अग्रपंक्तिमा रही देशभर निरन्तर परिचालित भइरहेको छ। कोरोना संक्रमण फैलिन नदिन अनावश्यक आवत जावत तथा भिडभाड नियन्त्रण गर्दै आम नागरिकहरूलाई घरभित्रै सुरक्षित राख्न यसरी अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपाललाई Nescafe, Nepal Overseas Chinese Business Association लगायत विभिन्न सङ्घ संस्थाहरूले विभिन्न स्वास्थ्य सामग्रीहरू, मास्क तथा अन्य सामग्रीहरू हस्तान्तरण गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिसम 34 विपद व्यवस्थापन तालिमको हालै सोही शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कालिदास धोबजीले तालिममा उत्कृष्ट हुने प्रशिक्षार्थीलाई पुरस्कार तथा तालिममा सहभागी सम्पूर्ण प्रशिक्षार्थीहरूलाई डीएमटी ट्याग प्रदान गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको कुरा शिक्षालयले जनाएको छ। कर्मचारी प्रशासन शाखा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको मिति 2077 साल वैशाख 17 गतेको पत्र अनुसार सशस्त्र प्रहरी सेवा प्राविधिक समूह सञ्चार तथा इन्जिनियरिङतर्फ प्राविधिक सशस्त्र प्रहरी हवलदार पदबाट प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदमा स्थायी बढुवा तथा कायम मुकायम पदोन्नति भएका राष्ट्रसेवकहरूलाई हालै प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर सन्दीप थापाले उल्लेखित दर्जाको दर्जैनी चिन्ह प्रदान गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गण कंकालिनी मोरङमा विश्व महामारीका रूपमा फैलिरहेको नोभेल कोरोना भाइरसका कारण उत्पन्न विषम परिस्थितिमा पेसेन्ट रिसिभिङ र डेड बडी म्यानेजमेन्टका लागि परिचालित हुने सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई दक्ष बनाउन सञ्चालन गरिएको कोभिड-19 व्यवस्थापन तथा रोकथाम सम्बन्धी अनुशिक्षण तालिमको हालै सोही गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक नेत्रबहादुर कार्कीले समापन गर्नुभएको कुरा गणले जनाएको छ। कास्की जिल्ला पोखरा महानगरपालिका 6 हल्लनचोक घाटस्थित फेवातालमा हामफाली बेपत्ता भएका एक व्यक्तिको सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित गोताखोरसहितको एपीएफ उद्धार टोलीले खोज तलास पश्चात फेवातालबाट शव उद्धार गरी नेपाल प्रहरीलाई बुझाएको कुरा गणले जनाएको छ। धनकुटा नगरपालिका 5 बालमन्दिर जलाधार नजिक बोदारे सामुदायिक वनमा लागेको डढेलो धनकुटास्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गुल्मबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले अन्य सुरक्षा निकाय तथा स्थानीयवासीहरूको सहयोगमा आगलागी नियन्त्रणमा लिई डढेलोबाट जोखिममा रहेका बालमन्दिर टोलका 40-50 घरलाई आगलागीबाट बचाउन सफल भएको कुरा गुल्मले जनाएको छ। ताप्लेजुङस्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गुल्मबाट परिचालित एपीएफ उद्धार टोलीले फुङलिङ नगरपालिका 5 ट्याक्सी स्ट्यान्डस्थित टाउन भण्डारीको होटलबाट सुरु भएको आगलागी अन्य निकायहरू र स्थानीयवासीहरूको सहकार्यमा नियन्त्रणमा लिएको कुरा सो इकाइले जनाएको छ।
त्यसैगरी सिराहा स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस लाहानबाट परिचालित एपीएफ टोलीले अन्य निकायहरूसँगको सहकार्यमा लाहान नगरपालिका 22 नयाँटोलका विश्वमोहन यादवको घरमा भएको आगलागी तत्काल नियन्त्रणमा लिई घाइते दुईजनालाई उद्धार गरी उपचारका लागि अस्पतालतर्फ पठाएको कुरा सो इकाइले जनाएको छ। मोरङ स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 गुल्मबाट परिचालित एपीएफ टोलीले विराटनगर महानगरपालिका 18 स्थित एकीकृत जाँच चौकीमा भारतबाट नेपाल प्रवेश गरेको खाली ट्रकमा बोरामा पोको पारी लुकाई छुपाई अवैध रूपमा ल्याउँदै गरेको 1 करोड 9 लाख भन्दा बढी भारतीय रुपैयाँसहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि भन्सार कार्यालयमा बुझाएको कुरा गुल्मले जनाएको छ। यसैगरी सर्लाही स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस मलङ्गवाबाट परिचालित एपीएफ टोलीले भारतबाट अवैध रूपमा ट्रकमा लुकाई छिपाई नेपाल भित्र्याउन लागेको 17,90,000 रुपैयाँसहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि सर्लाही भन्सार कार्यालयमा बुझाएको कुरा सो इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालयबाट परिचालित एपीएफ टोलीले चितवन जिल्लाको राप्ती नगरपालिका 10 कोराकबाट बेवारिसी अवस्थामा छाडिएको करिब 53 किलोग्राम गाँजा बरामद गरी आवश्यक कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाएको छ। त्यसैगरी धनुषा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गढबाट परिचालित एपीएफ टोलीले विदेह नगरपालिका 5 एकराहीबाट अवैध रूपमा भारततर्फ लैजाँदै गरेको करिब 20 किलो 700 ग्राम गाँजा बरामद गरी आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको कुरा गढले जनाएको छ। सर्लाही स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट खुटौनाबाट परिचालित एपीएफ टोलीले भारतबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको विभिन्न परिमाणको लागु औषध कोरेक्स बरामद गरी स्थानीयवासी एवं सञ्चारकर्मीहरूको रोहबरमा नष्ट गरेको छ भने सुरक्षा बेस मलङ्गवाबाट परिचालित एपीएफ टोलीले विभिन्न मितिमा बरामद गरेको विभिन्न परिमाणको अवैध लागु औषध कोरेक्स सञ्चारकर्मी तथा स्थानीयवासीको रोहबरमा नष्ट गरेको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। यसैगरी नवलपरासी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गढबाट परिचालित एपीएफ टोलीले सरावर गाउँपालिका 7 भुजवामा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको विभिन्न परिमाणको अवैध लागु औषधसहित एकजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाएको छ भने बोर्डर आउटपोस्ट गुठी पर्स्यौनीबाट परिचालित एपीएफ टोलीले सुस्ता गाउँपालिका 5 बनकट्टीमा लकडाउनको मौका छोपी अवैध रूपमा नेपालबाट भारततर्फ लैजाँदै गरेको करिब 150 लिटर घरेलु मदिरा नियन्त्रणमा लिई स्थानीयवासी तथा सञ्चारकर्मीहरूको रोहबरमा नष्ट गरेको कुरा सो इकाइहरूले जनाएका छन्। बाँके स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस फरवार्ड नयाँ बस्तीबाट परिचालित एपीएफ टोलीले डुडुवा गाउँपालिका 2बाट विभिन्न परिमाणको अवैध लागु औषध वेल्स आइरेक्स कफ सिरप सहित एकजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाएको कुरा सो इकाइले जनाएको छ।
अहिलेको यस नोभेल कोरोना भाइरस महामारीको समयमा हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरू तपाईहरूकै उपचारको लागि रात दिन सक्रिय रूपमा परिचालित भइरहेका छौँ। यो भाइरसको प्रकोप फैलिन र महामारी बढ्न नदिन तपाईहरू अति आवश्यक नपरेसम्म घर बाहिर ननिस्किनुहोस्, घरभित्रै बसिदिनुहोस् र सुरक्षित रहन सावधानी अपनाउनुहोस्।
यहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ रहनुहोस्, सकेसम्म घर बाहिर ननिस्कनुहोस्। घर बाहिर निस्कनै परेमा यस सङ्क्रमणबाट जोगिने सुरक्षाका सबै उपायहरू पूर्ण रूपमा पालना गर्नुहोस्। नोभल कोरोनाको सङ्क्रमणबाट जोगिने उत्तम उपाय भनेको घरभित्रै बस्नु हो। आफू, आफ्नो परिवार र समाजलाई यस सङ्क्रमणबाट जोगाउन घरमै बसी एक जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
यस कोरोनाको सङ्क्रमण फैलिन नदिन तपाईँ हामी सबैले साबुन पानीले मिची मिची हात धोऔँ, मास्कको उचित प्रयोग गरौँ, व्यक्ति व्यक्तिबीच कम्तीमा 1 मिटरको दूरी कायम गरौँ। महामारी रोक्न आफ्नो स्थानबाट सक्दो सहयोग गरौँ, सुरक्षित रहौँ।
यस महामारीको प्रकोप बढ्न नदिन हामी 24 घण्टा बोर्डरमा तैनात छौँ।
कृपया तपाईहरू घरैमा बस्नुहोस्, सुरक्षित रहनुहोस्।
आदरणीय अभिभावकज्यूहरू तथा हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस महामारीको समयमा स्कुलमा गई पठन पाठन गर्ने सम्भावना नभएकोले घरमै बसी स्वअध्ययन गर्न तथा गराउने वातावरण तयार गर्न र विभिन्न सञ्चार माध्यमबाट सञ्चालित कक्षाहरूमा सरिक हुनका साथै सृजनशील कामहरूलाई प्राथमिकता दिई आत्मविश्वास तथा आत्मबल बढाउने कार्य गर्नुहुन समेत हार्दिक अनुरोध गर्दछु।
हामी तपाईहरूको स्वास्थ्य र जीवन सुरक्षित राख्नको लागि नै यसरी अहोरात्र ड्युटीमा परिचालित छौँ।
तपाईहरू पनि अनावश्यक आवत जावत तथा भिडभाड नगरी घरभित्रै बस्नुहोस्, सुरक्षित रहनुहोस्।
यस विषम परिस्थितिमा हामी फुर्सदको समयमा सो अभ्यास गरी तपाईहरूकै सुरक्षाका लागि अहोरात्र परिचालित छौँ। त्यसकारण स्टे होम, स्टे सेफ।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदी बहिनीहरू, हालको यस कोरोना महामारीको समयमा हामी सशस्त्र प्रहरी राष्ट्र सेवकहरू अन्य सुरक्षा निकायहरूसँगै 24 घण्टा निरन्तर तपाईहरूकै सुरक्षाको लागि अग्रपंक्तिमा सीमा लगायत देशका सम्पूर्ण स्थानमा तैनात भइरहेका छौँ। यो महामारीको समयमा तपाईहरू घरभित्रै बसी लकडाउनको पालना गर्दै स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। तपाईहरूको शान्ति सुरक्षा नै हाम्रो प्रतिबद्धता हो।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी सशस्त्र प्रहरी बल नेपालद्वारा तयार गरिएको चेतनामूलक प्रस्तुति। स्वीकार गर्नुहोस्।
मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया। मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया। गाई बस्तु चराउँदै हिँड्ने यो अग्लो भिरालो।
सर पोख्नुहोस्, तपाईँ उ त्यो गोलो घेरामा गएर उभिनुहोस् त। अनि मास्क लगाएको खोइ त सर?
ए खल्तीमा छ, म लगाइहाल्छु।
अहिले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाबाट सुरक्षित रहन मानिससँग कुरा गर्दा कम्तीमा 1 मिटरको दूरी कायम गर्नुपर्छ, जसले गर्दा सङ्क्रमण हुने उच्च जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। ल तपाईँ उ त्यहाँ गएर साबुन पानीले मिची मिची हात धोएर आउनुहोस्। अनि यहाँ ज्वरो चेक जाँच गर्ने ठाउँ छ, ज्वरो चेक जाँच गर्नुहोस् अनि बल्ल मात्रै भित्र जान पाइन्छ है त।
मैले त भर्खरै घरमा हात धोएर आएको त, फेरि पनि धोइराख्नुपर्छ र? कति धोइराख्ने यो हात पनि।
यस्तो कोरोना महामारीको अवस्थामा पनि तपाईँले झन्झट मानेर हुन्छ त सर? तपाईँ घरबाट निस्केदेखि कति व्यक्ति छुनुभयो होला, कति चिजवस्तु अनि सामान छुनुभयो होला, त्यसमा नदेखिएको भाइरसहरू सङ्क्रमित भएर तपाईँको हातमा सरेको पनि त हुनसक्छ नि। त्यसैले साबुन पानीले पटक पटक हात मिची मिची त धुनै पर्यो नि सर।
घरबाट निस्केपछि कति सामान छोइयो छोइयो नि, कतिसँग त हातै मिलाइयो। हुन्छ नि त, म हात धोएर आइहाल्छु।
यस्तो बेलामा हात मिलाउनु भन्दा पनि नमस्कार गर्नु राम्रो होला नि त, होइन सर? ल ऊ त्यहाँ शरीरको तापक्रम चेक गराउनुहोस् अनि मात्रै भित्र जानु होला है त।
हस्, thank you.
हेलो, एक्सक्युज मी, कता हिँड्नुभएको भाइ तपाईँ?
कतै होइन सर, घरमा बस्दा बस्दा बोर भयो नि, यसो घुम्न निस्किएको।
ल, कोरोना भाइरस नफैलियोस् भनेर यसरी लकडाउन गरिएको अवस्थामा अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा जथाभावी हिँडडुल गर्न हुन्न भन्ने कुरा तपाईँलाई थाहा छैन र?
थाहा त छ नि सर, थाहा भएर के गर्नु, घरमा बस्दा बस्दै दिगदार भइसक्यो, अनि के गर्ने त? त्यही भएर यसो एकैछिन फ्रेस होइन्छ कि भनेर घुम्न निस्किएको, उतै पुगेर फर्किहाल्छु नि।
पर्खनुहोस्, जबरजस्ती नगर्नुहोस् न तपाईँ। घुम्न निस्केको ठाउँमा कोरोना सङ्क्रमित व्यक्ति पनि निस्केको हुनसक्छ, त्यसबाट तपाईँलाई सर्न सक्छ, तपाईँबाट तपाईँको परिवार र पुरै समाजलाई सर्न सक्छ। व्यक्ति व्यक्तिबाट त हो नि यो उग्र रूप लिने।
के भन्नुभएको सर? मैले मेरो सुरक्षाको उपाय त अपनाएकै छु नि, मास्क लगाएकै छु, अनि कसरी सर्छ मलाई र मबाट अरूलाई?
मास्क लगाउँदैमा सम्पूर्ण सुरक्षा हुन्छ भन्ने छ र? यो सङ्क्रमण त सङ्क्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा र जुनसुकै सम्पर्कबाट नि सर्न सक्छ नि। त्यही भएर मानिसहरूबीच सम्पर्क नहोस्, सङ्क्रमण नफैलियोस् भनेर नै तपाईँहरूलाई आफ्नो घर कम्पाउन्डभित्र सुरक्षित र स्वस्थ राख्न नै नेपाल सरकारले लकडाउन गरेको हो नि। तपाईँ जस्तो सक्षम नागरिक भएर यस्तो कुरा गर्न मिल्छ र भाइ? यस्तो बेलामा त तपाईँहरू आफ्नो घरभित्रै बसेर हामी सुरक्षाकर्मीहरूलाई सहयोग गर्नुपर्छ नि। जानुहोस् तपाईँ अहिले।
ठिकै छ, त्यसो भए म फर्किन्छु। अनि सबैतिर यस्तै छ त सर? अरू त हिँडिरहेका देखिन्छन् त।
ल भाइ पनि अरू हिँडिरहेका छन् भनेर हिँड्ने बेला हो त यो? यो बेलामा त आफै सतर्क रहनुपर्छ। लकडाउन त सबैतिर छ नि भाइ। देशको सम्पूर्ण स्थानहरूमा अत्यावश्यक काम गर्न बाहेक आवत जावत गर्न, हिँडडुल गर्न, भेला जम्मा हुन बन्देज नै गरिएको छ। महामारी फैलिन नदिई हामी सबैको सुरक्षा गर्न त हो नि यो लकडाउन। यसलाई अनावश्यक झन्झट सम्झनु हुँदैन। यो त अहिलेको अपरिहार्य आवश्यकता हो।
हुन्छ सर, त्यसो भए म घरतिरै जान्छु।
जानुहोस् जानुहोस् भाइ, घरमै गएर बस्नुहोस्। बरु अरूलाई पनि घर बाहिर ननिस्कन भन्नुहोस्। तपाईँहरूको सेवा, सुरक्षा र सहयोगमा हामी 24 घन्टा तत्पर छौँ। जानुहोस्।
हेलो सर, कता हिँड्नुभयो? अनि मुखमा मास्क लगाउनु पर्दैन?
ए मास्क अघि झिकेर खुल्तीमा राखेको लगाउनु बिर्सेछु, म लगाइहाल्छु है। मेरो आमा बिरामी हुनुहुन्छ, हस्पिटलले औषधि लेखिदिएको छ, त्यही लिन जान लाग्यो।
साँच्चै हो त? खै औषधिको कागजपत्र हेरौँ त।
झुटो किन बोल्थेँ र सर, साँच्ची हो। यी सबै कागजपत्र हेर्नुहोस् न।
पर्खनुहोस्, त्यहीबाट देखाउनुहोस् त।
तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो सर, सोधौँ?
सोध्नुहोस् न, के कुरा हो?
अति आवश्यक काम परेका, सङ्कटमा परेका, अप्ठ्यारोमा परेका सबैजनालाई हिन्डुल गर्न रोक लगाएको हो र?
होइन होइन, त्यस्तो चाहिँ हुँदै होइन। तर कतिपय मान्छेहरू मेरो अत्यावश्यक काम पर्यो, यो पर्यो, त्यो पर्यो भनी विभिन्न बरबहाना बनाई त्यत्तिकै घुमेर हिँडेको पाइएकोले उनीहरूको वास्तविक समस्या हो कि होइन भनेर चेक जाँच गर्नु परेको हो। तपाईँहरूलाई दुःख दिनको लागि चेक जाँच गरेको होइन नि।
तपाईँले ठिक भन्नुभयो, मैले पनि मेरो टोल छरछिमेकमा अनुभव गरेको कुरा हो। चेक जाँच गर्नु त राम्रो कुरा हो नि।
ए ल ल, ठिक छ। यसरी अत्यावश्यक कामको लागि बाहिर निस्कँदा आफ्नो सुरक्षाको सावधानी अपनाएर निस्किनु होला अनि प्रत्येक ठाउँमा जाँदा दूरी कायम गर्नुहोला। मेडिकल त्यहीँनिर छ, औषधि लिएर फर्किहाल्नुहोस् है।
ए हुन्छ, हस्।
हस्।
एक्सक्युज मी, तपाईँहरू कता हिँड्नुभयो यसरी समूह नै बनाएर? फेरि मास्क पनि लगाउनु भएको रहेनछ।
कहीँ होइन सर, यसो मर्निङ गर्न हिँडेको। ला मास्क त बिर्सेछु सर।
ल मास्क छैन भने खै मास्क दिनुहोस् त हल्सब। ल मास्क छैन भने लिनुहोस्। तर यसरी खुल्ला रूपमा समूह नै बनाएर बाहिर हिँड्दा त कोरोना सङ्क्रमण फैलन सक्छ नि। यसरी सिधै कोरोना लिन चाहिँ जानु भएन है हजुरहरू।
त्यो त हो नि सर, आफ्नो जिउको पनि ख्याल राख्नै पऱ्यो क्यारे। तीमाथि आफू बिरामी मान्छे, सुगर प्रेसर सबै छ। बिहान यसो मर्निङ वाक हिँडेर पसलतिर गएर एक कप चिया खाने बानी नै बसिसक्यो, त्यही भएर निस्केको।
यो विश्व महामारीका रूपमा फैलिरहेको नोभेल कोरोना भाइरसले लाखौँ मानिसको ज्यान लिइसकेको छ। यो त तपाईँहरूलाई थाहा नै छ होला। अनि यसरी सुगर प्रेसर भन्दै तपाईँहरू खुल्ला रूपमा हिँडडुल गर्दा एक दुईजनाको लापरवाहीले यो सङ्क्रमण पुरै समाजमा फैलियो भने के हुन्छ? यसतर्फ नै सोच्नु पर्यो नि, होइन र?
त्यो त हो सर, घरमा नि कति बसिराख्नु, एकै ठाउँमा खुम्चिएर यसो बिहान र बेलुका खुट्टा तन्काउन परिहाल्यो नि।
अहिलेको समयमा तपाईँहरूले सामान्य शारीरिक अभ्यास त घरभित्रै बसेर पनि गर्न सक्नुहुन्छ नि। योग ध्यान गर्न सक्नुहुन्छ। यस्तो बेलामा तपाईँहरू यसरी खुल्ला रूपमा बाहिर हिँड्दा तपाईँलाई कोरोना सङ्क्रमण सर्न सक्छ, तपाईँबाट तपाईँको परिवारमा सर्न सक्छ अनि पुरै समाजमा फैलन सक्छ। कुरो बुझ्नुभयो तपाईँहरूले?
हामीले नबुझेर त होइन नि सर, तर हामी मात्र घरमा बसेर के हुन्छ र?
अहिलेको समय हामी मात्रै घरमा बसेर के हुन्छ र भन्ने समय होइन नि। तपाईँहरू सबैलाई घरभित्रै सुरक्षित राख्न र यो कोरोना सङ्क्रमण फैलिन नदिन नेपाल सरकारले सम्पूर्ण सीमानाकाहरू बन्द गरी लकडाउन गरेको छ। अहिले अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरी अनावश्यक आवतजावत र भिडभाड नियन्त्रण गर्न हामी परिचालित भइरहेका छौँ। यस्तो बेलामा त तपाईँहरूले पनि घरभित्रै बसेर हामीलाई सहयोग गर्नु पर्यो नि।
हो सर, हामीलाई थाहा भएको कुरामा केही कुराहरू थप जानकारी दिनुभयो। जाउँ साथी हो, हामी आफ्नै घरतिर।
ल ल, तपाईँहरू जानुहोस्, घरभित्रै बस्नुहोस्, सुरक्षित रहनुहोस्। बरु केही समस्या परे खबर गर्नुहोला। हामी तपाईँहरूकै सेवाका लागि 24 घन्टा खटिरहेका छौँ, निरन्तर परिचालित भइरहेकै छौँ।
हुन्छ सर, जाउँ।
पर्खनुहोस्, कहाँ जान लाग्नुभएको? नानी पनि लिएर आउनुभएको रहेछ त।
हेर्नु न, लामो समयसम्म घर बस्दा बस्दा वाक्क भएर होला नानीले बाहिर जान्छु भनेर रुखकोरै झगडा गरेर हैरान बनाई। त्यही भएर यसो बाहिर डुलाउनु पर्यो भनेर बाहिर निस्केको।
बाहिर निस्कँदा भिडभाडमा जाँदा कोरोना सङ्क्रमण हुन सक्छ, महामारी फैलिन सक्छ भन्ने कुरा जान्दा जान्दै पनि नानीले जिद्दी गरी भन्दैमा बाहिर लिएर हिँड्नुहुन्छ त?
हुन त हो, तर एकैछिन नानीलाई घुमाउन बाहिरै निस्किँदा त के नै होला र।
किन कोरोनाले एकैछिन बाहिर निस्कँदा सर्दैन भनेको छ र? तपाईँ हामी एकैछिन भनी बाहिर निस्कँदा त हो नि कोरोना सर्ने र सङ्क्रमण फैलने। कुनै अत्यावश्यक कामका लागि बाहिर निस्कँदा, कसैसँग नजिकिँदा, कुनै चिजवस्तु छुँदा, एक आपसमा सम्पर्क हुँदा त हो नि कोरोना भाइरस सर्ने। यसका लागि धेरै र थोरै समय भन्ने नै हुँदैन।
त्यो त हो, तर पनि यति लामो लकडाउनमा बच्चाहरूलाई घरमा के गराएर राख्नु? मोबाइल र टिभी पनि कति हेराउनु, त्यसकै लत बस्न लागिसक्यो। यत्तिकै घरमा बस्न मान्दै मान्दैनन्।
यो समयमा उनीहरूलाई घरको काम गर्न सिकाउनुहोस्, रमाइला रमाइला चित्रहरू बनाउन लगाउनुहोस्, उनीहरूलाई मनपर्ने कुनै टास्क दिएर रमाइलो गर्न दिनुहोस्। यसो गर्दा उनीहरूमा पनि सृजनशील बन्ने अवसर प्राप्त हुन्छ।
खै त्यो त हो, घरमा झगडा गरेको गरे गर्छे, के गर्ने के?
ल, यस्तो बेलामा त सबै परिवार सँगै हुने वातावरण भएकोले आत्मीयता र घनिष्ठता बढाउँदै शिष्टाचार र पारिवारिक व्यवहार सिकाउनुपर्छ। अनि मुख्य कुरो, यसो गर्दा उनीहरूमा कोरोना सङ्क्रमण फैलने पनि पाउँदैन, सुरक्षित रहन्छन्।
हो दिदी, ठिक भन्नुभयो। अहिलेको यो समयमा यिनीहरूलाई पारिवारिक वातावरणमा भुलाउनु नै ठिक हुने रहेछ।
ल ल, धेरै बेर नबस्नुहोस्, घर जानुहोस्, घरमै बस्नुहोस् अनि सुरक्षित रहनुहोस्।
जाउँ छोरो।
सशस्त्र प्रहरी, सशस्त्र प्रहरी, सशस्त्र प्रहरी, सशस्त्र प्रहरी। सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल